बिस्तारै ग्यास पाएन भने धेरैको चुलो बन्द हुन्छ।
हो, तपाईँ हाम्रो पनि हुनेछ।
मौकामा त ग्यास नपाएर मै खोजिराखेको छु, होइन? यस्तो अवस्थामा अहिले बाहिर हल्ला के छ, मलाई ग्यास दिनेले के भन्दै थियो भने भारत सरकारले 75% ग्यासको कोटा कम गरेको छ, काटेको छ भनेर भन्छन् सर भनेर मलाई सोध्नुभयो उहाँले। उहाँ पनि प्रोफेसर हो जसले दोकान चलाएको छ। मलाई आश्चर्य के लाग्छ भने अहिले भर्खर भारतमा कमर्सियल सिलिन्डर, त्यहाँ दुई किसिमको सिलिन्डर हुन्छ, एउटा घरेलु सिलिन्डर हुन्छ, एउटा कमर्सियल सिलिन्डर हुन्छ। हामी घरायसी युजको सस्तो हुन्छ, कमर्सियल अलिक महँगो हुन्छ। त्यसको भाउ आज हाम्रो यहाँको करिब 450 रुपियाँ घटेको छ। भनेपछि त्यहाँ त कमी छैन नि त। कमी भएको भए भाउ त घट्दैन, हो कि होइन? त्यसको मतलब त्यहाँ छ। र भारतले यो 75% काट्नु भनेको मतलब उसले हामीसँग नेपाल सरकारसँग गरेको त्यहाँको ओइल के अरे ओइल निगम छ त्यहाँको पनि, होइन? त्यो इन्डियन ओइलले, त्यसलाई इन्डियन ओइल भन्छन्, त्यसको सम्झौता विपरीत हो नि। हामी त पेट्रोलियम पदार्थको लागि जे जे छ, खाना पकाउने ग्यास, पेट्रोल, डिजल, हवाई इन्धन, यो चारवटा चिज चाहिँ हामीहरूको चाहिँ एग्रिमेन्ट छ। त्यसको बापत हामीले क्रुड ओइलको पैसा तिर्छौँ हामी, त्यसैबाट निक्लिने हो नि एलपिजी ग्यास।
हो।
त त्यो त काट्नै सक्दैन एउटा त्यो। अर्को हिजो एउटा खबर आएको छ मिन भाइ कि भारत सरकारले प्रधानमन्त्रीलाई निम्तै आएको छैन भनेर चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट आएको छ।
भनिदियो।
यो दुईटा चिज हो कि बडा शङ्कास्पद छ।
त्यहाँ चाहिँ पत्रकार सम्मेलन गरेर निम्तो पठायो भनेको छ भारतले चाहिँ, यहाँ चाहिँ आएको छैन भन्छ।
हो कि भारतले झुट बोल्यो त,
बेकुप बनाइदियो नि यहाँको प्रधानमन्त्री कार्यालयले त भारतलाई।
त्यही त होइन, भारतलाई होइन, प्रधानमन्त्री जान चाहँदैनन् भन्ने देखाउँछ एउटा त्यो।
देखाउँछ, उनी जान चाहन्न।
अर्को चिज भारतलाई बदनाम गर्न चाहन्छ भन्ने देखाउँछ दुई। तेस्रो चिज यो जुन अहिले तराईमा जुन साम्प्रदायिक हिंसा भड्किएको छ त्यसमा भारतको हात छ भनेर गाईगुई गाईगुई यही के अरे रुलिङ पार्टीका तर्फबाट बाहिर आइराखेको छ कुरा। ल भन्नुहोस् त, यो त आगोसँग खेल्ने कुरा होइन।
होइन।
अब अगर भारतीय सरकारले चाहिँ प्रमाण शुद्ध पठाइदियो भनेदेखि त्यसको मतलब के छ भने प्रधानमन्त्री कार्यालयले बुझेकै छैन, बुझ्न चाहेको छैन, हो कि होइन? जस्तो अहिले मानव अधिकार आयोगको रिपोर्ट हामी कहाँमा आएकै छैन भनिदिए प्रधानमन्त्रीले, त मानव अधिकार आयोग त झुटो भयो कि भएन?
हो।
मानव अधिकार आयोगको माथि कारवाही किन नगर्ने? अब यो स्पष्टीकरण दिने कुरा आयो क्या। जहाँसम्म दैनिक कुरा छ, यो सरकारलाई त बल्ल निन्द्राबाट जागेको जस्तो छ। हिजो मात्रै अस्ति मात्रै प्रधानमन्त्रीले सम्बोधन गरे र राष्ट्रपतिका जाँदाखेरि पनि राष्ट्रपतिले बोलाएको रहेछ क्या।
प्रधानमन्त्रीले सम्बोधन गरे राष्ट्रको नाममा।
राष्ट्रपतिले बोलाएपछि अहिले राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री र राष्ट्रपति बीच भएको संवादको अहिले बाहिर कुरा आइराखेको छ अथेन्टिक रूपले। त्यहाँ जम्मा 15 मिनट बसे अरे प्रधानमन्त्री, एक कप चिया खाए अरे। अनि त्यहाँ तपाईँ के के गर्दै हुनुहुन्छ यो साम्प्रदायिक दङ्गा साम्य पार्न भन्दाखेरि त्यसको जवाबै दिएनन् अरे। हामी गर्दैछौँ गर्दैछौँ भनेर कुन कुन के के कदम चाल्नु भएको छ भनेर सोद्धाखेरि जवाबै नदिएर हतार हतार उठे। भनेपछि अझ पनि बालेन शाह राष्ट्रिय समस्यामा कसैको पनि इन्टरफियरेन्स चाहँदा रहन्छ।
हिजै मधेसी पार्टीहरूसँग उहाँको प्रधानमन्त्रीको कुरा भयो। ती मधेसी पार्टीहरूमध्ये कोही पनि प्रतिनिधि सभामा छैन नि, कोही पनि छैन।
छैनन्।
अघि तिनीहरू नै हुन् यो साम्प्रदायिक दङ्गा भड्काउने मध्येका, तिनीहरू मध्येका कोही न कोही छन् त्यहाँ,
तिनीहरू मध्येकै
हो त नि।
जो हिजो मन्त्री के अरे प्रधानमन्त्रीसँग छलफलमा सहभागी थिए।
अब उनीहरू के अरे एक प्रकारको धम्की दिएर आएका छन्। प्रधानमन्त्री पनि लुरु लुरु म राजा ल्याउँदैन, धर्मनिरपेक्षको म विरोधी हो।
भनिदिए उनले। अब तपाईँहरूको मुखमा बुझो हालिदिए क्या बालेन शाहले, हेर्नुहोस् त।
होइन, दरबारको मुखमा बुझो होइन कि उनी अब अरू कोहीबाट सञ्चालित नभएर मधेसीबाट सञ्चालित हुँदैछन् यी पुराना नेता।
होइन राजा बालेन, होइन बालेन शाहले राजा ल्याउँछन्, राजा ल्याउँछन्, राष्ट्र संस्था फर्काउँछन्, हिन्दू राज्य बनाउँछन् त भन्दै आउनुभएका तपाईँहरूको मुखमा बुझो हालिदियो क्या बालेन शाहले।
त्यो त सुरुमा मेरो मुखमा मैले कहिले भनेको सुनेको छ, भाइ त डेली आउनुहुन्छ, फेरि मेरो मुखमा किन भन्नुहुन्छ?
होइन राजावादीहरू क्या भने क्या।
होइन, राज संस्था यसरी आउँदै आउँदैन भन्दैछु नि त म अघि। यो एक प्रकारको प्रतिनिधि सभा बाहिर भएका पार्टीहरूसँग उहाँ कुरा गर्दै हुनुहुन्छ। सबैलाई एकै ठाउँमा किन राख्नुहुन्न? सबैलाई एकै ठाउँमा राखेदेखि कङ्ग्रेसको के धारणा छ, एमालेको के धारणा छ, राप्रपाको के धारणा छ, श्रम के अरे के पार्टी अरे श्रम संस्कृति पार्टीको के धारणा छ, अनि त्यहाँ चाहिँ आफ्नो धारणा राख्नु, अनि यिनीहरूलाई पनि राखेर कुरा गरेपछि त त्यहाँ त एमालेको पनि के अरे प्रतिनिधिहरू त छन् नि मधेस प्रदेशमा, हो कि होइन?
श्रम संस्कृति पार्टी हो, हजुर
तिनीहरूले जवाब दिन्थे होला।
हो हो।
यी डिस्कार्डेड रिजेक्टेड नेताहरूसँग कुरा गरेर जो चाहिँ त्यहाँ अलरेडी बसिराखेका छन्, त्यो जसको जसको त्यहाँ के अरे पकड छ यसपालिको चुनावमा, तिनीहरूसँग किन कुरा गर्दैनन् प्रधानमन्त्री? यसले एउटा शङ्का उत्पन्न भइराखेको छ। भारतसँग न्यु खोज्दैछन् भन्ने कुरा क्लियर छ। अब मैले देख्दाखेरि एक त हामीलाई निम्तै आएको छैन भनेर भने 4 महिनापछि हेर्नुहोस्, अर्को यो ग्यासको कमी, जे जेको कमी छ त्यो सबै भारतलाई नै टाउकोमा हाल्दैछ। त्यो भयो भने यी अहिले मधेसका पार्टीहरू जति पनि हिजो कुरा गरे तिनीहरूको त 12 बजाइदिन्छ नि भारतले, अनि तिनीहरूबाट अब बालेनलाई कन्ट्रोल गर्छ भारतले, तपाईँ हेर्दै जानु होला नि।
हो
अनि हामीले 2/3 बहुमत दिएको यो सरकार के काम लाग्यो हामीलाई? यो त हाम्रो सरकार त भएन। त्यसकारण अहिले अझ पनि म बारम्बार भन्छु, यो 178 जना जुन सांसद छन् तिनीहरू बस। अब रविसँग बालेनसँग अर्डर लिनुको बदलामा आफू बसेर के हो देशको लागि राम्रो त्यो निर्णय गरेर रवि र बालेनलाई दियो, हाम्रो भनाइअनुसार तिमीहरू चल, होइन भने हामी आफ्नो बाटो लिन्छौँ भनेर भन्न सक्नु पर्यो। नभएदेखि कुनै चिज पनि अहिले केही दिनको लागि अलिकता साम्य होला, तर त्यो आगो त निप्दैन, हो कि होइन?
निभ्दैन।
अब यहाँ एक खाले
अनि सरकारले निभाउन सक्दैन। सरकारले प्रधानमन्त्रीले भनिसक्नु भने हामी सम्पूर्ण रूपमा तयार छौँ।
होइन के को तयार छ त्यो त हेर्दै जानु नि। एक ठाउँमा समस्या भएपछि देशभरिका चाहिँ सुरक्षा फौजहरू ती जम्मा हुनु पर्दो रहेछ। अब त्यहाँबाट अर्को ठाउँ गयो भने त्यहाँ चाहिँ फौज कहाँबाट पठाउँछ? यिनीहरूसँग लिमिटेड छ क्या, भएको कुरा मान्नुपर्छ क्या। जब हामीसँग कम छ भनेपछि तपाईँले जो तपाईँसँग आश्रित छन्, जस्तो तपाईँकै परिवार भयो, तपाईँसँग कम छ भने ल है आज कम छ कम खाउँ है भनेर भन्यो भने त सबैले मान्छ नि। त्यो चिज भन्न सक्नुपर्छ, हामीसँग यो छ समस्या, सबै मिलेर गरौँ भनेर अहिले आह्वान गरेका छ त।
जनताको सहयोग मागेको छैन। यिनीहरूले बालेन र रवि दुइटैले जनतालाई आदेश दिइराखेका छन्। ल भन्नुहोस् त, हिजो म त छक्क परेँ जुन कुराको अहिले राष्ट्रपतिसँगको त्यो 15 मिनटको चाहिँ डिटेल बाहिर आएर सुन्दाखेरि त म छक्क परेँ।
राष्ट्रपतिले भने,
अनि
तपाईँ पनि छक्क पर्नुभयो, राष्ट्रपतिले स्वयं भने नि म छक्क परेँ भने।
त्यही त भनेर अनि यसरी देश चल्छ?
होइन, राष्ट्रपतिलाई टेर्न पनि नटेर्ने, फेरि राष्ट्रपति नै चाहिन्छ पनि भन्ने, यो विरोधाभास भयो क्या बालेन शाहको पनि, होइन त?
यो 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 होइन, त्यो मात्रै होइन कि अब उनलाई
लोकतन्त्रप्रति प्रतिबद्ध छु भन्ने, लोकतान्त्रिक चरित्र नदेखाउने।
त्यही त म भन्दैछु, अब सभामुखले चाहिँ रुलिङ गर्नु पर्यो यस चिजमा। तपाईँले आएर के अरे सदनलाई जानकारी दिनु पर्यो, राष्ट्रपतिलाई मात्रै होइन, मेन जानकारी दिनुपर्ने त सदनलाई हो नि। त्यो रुलिङ डिपी अर्यालले गर्नु पर्यो, अनि मात्रै यिनी तह लाग्दा रहेछन्। नभएदेखि अहिले पनि जुन अहिले यो 24 घन्टाभित्रको जुन डेभलपमेन्ट देखिएको छ त्यसले बालेन एकतिर रवि एकतिर भन्ने कुरा झन् स्पष्ट देखिँदैछ। र गरिबहरूले यो दसैँको मुखमा, यो बर्सातको भेलको बेलामा राहत पाउने मैले चाहिँ लक्षण देखिनँ, मैले चाहिँ देखिनँ।
राहत पाउँदैन दसैँमा, महँगीमा जाने भयो नि यो दसैँ, खल्लो हुने भयो।
अब महँगीमा हो त नि, यस विषयमा अगर भारतले 75% ग्यास रोकेको कोटा कटौती गरेको हो भने भोलि डिजल पेट्रोलमा काटिदियो भने के गर्नुहुन्छ? कुरा गर्न जानुपर्ने हो कि होइन? यस विषयमा यी मधेसे पार्टीले किन बोल्दैनन् भन्नुहोस् त? हिजो त्यो कुरा उठाए, बङ्गलादेशी मुसलमानको कुरा उठाए, न सरकार उठाउँछ न मधेसे पार्टी उठाउँछ, किनभने तिनीहरूलाई संरक्षण दिने नै यी पार्टीहरू हुन्। अब एकजना अब मेरो त हितैषी हो होइन, हाम्रो केशव अधिकारी डिआइजी हुनुहुन्छ होइन, उहाँले के अरे रोहिङ्ग्याहरू जम्मा 12.5 लाख आएको यहाँ अब म्यानमारबाट खेदिएको हो। मैले रोहिङ्ग्या भनेकै छैन, मैले बङ्गलादेशी आएका छन् यहाँ पो भन्दैछु त म। अनि हावादारी गफ म गर्दिनँ भन्नुभयो। उहाँलाई म एउटा चिज तपाईँकै माध्यमबाट के भन्न चाहन्छु भने हामीसँग नेपालसँग जोडिएको कतिवटा भारतीय प्रान्त छ, 5वटा छ, उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, वेस्ट बङ्गाल र सिक्किम। है, उत्तराखण्ड र सिक्किममा मुसलमानहरू छैन भने पनि हुन्छ, मुसलमान आबादी। तर युपीको 24 करोड जनसङ्ख्यामा त्यहाँ 22% भन्दा बेसी मुसलमान छन्, भनेपछि त्यहाँ करिब करिब 5.5 करोड मुसलमान छन्। 14 करोड उसको आबादी छ के अरे बिहारको, त्यहाँ पनि 22.5-23% छ, त्यो 3 करोड हुन्छ, 8 करोड भयो। वेस्ट बङ्गाल त्यहाँ करिब 8 करोड जनसङ्ख्या छ, त्यहाँ त झन्डै 25% छ, 2 करोड भयो। 10 करोड मुसलमानबाट यहाँ 15 लाख आएको छ भने यो मेरो तथ्याङ्क होइन, यो भारतीय पक्षबाट आएको छ। यो किन भनेदेखि यी तिनटै प्रान्तमा चुन चाहिँ यो एसआइआर भइसकेको छ भने, एसआइआर भनेको चुनावको list, voter list up to date गर्नु, त्यहाँ इलिगललाई काट्नु, मरेको नाम काट्नु, बसाइ सरेकोलाई काट्दाखेरि तिनटै प्रदेशमा झन्डै 4 करोडको लिस्ट काटिएको छ, त्यसमा आधीभन्दा बेसी मुसलमान छन्, बङ्गलादेशी छन्। बङ्गलादेशी 3.5 करोड भारतमा छन्, तिनीहरूलाई खेत वापस पठाउँदैछ, तिनै पसेको हो भने त्यो चाहिँ कुरा किन उठाउँदैनन् डिआइजीले, भूतपूर्व डिआइजीले कसैले किन उठाउँदैन?
खालि रोहिनिया रोहिनिया भनेको छ। रोहिनिया म भन्दै भन्दैन, रोहिनिया चाहिँ यहाँ 25-30 हजारभन्दा बेसी छैन, सबै बङ्गलादेशी छ। त्यो चाहिँ सबैले ढाकछोप गरिराखेको छ। यो समस्याको जरोमा कोही पुगेको छैन। हेर्नुहोस् हगि तपाईँ के अरे अहिले हेर्नुहोस्, त्यहाँ भर्खर कक्रोच आन्दोलन भयो विद्यार्थीको न्यु लिएर, जसरी हाम्रो यहाँ जेनजी आन्दोलन भयो विद्यार्थीको न्यु लिएर, त्यस्तै त्यहाँ भएको थियो। अहिले मोदीले त्यो आन्दोलन साम्य पार्नदेखि लिएर अहिलेसम्म 4 पल्ट बोलिसके, जनताको नाम देशको नाममा सन्देश दिइसके। अब हाम्रो प्रधानमन्त्रीले भोलि के दिन्छन् एउटा त्यो। अर्को कुरा, जतिजना मर्यो त्यतिजनाको ठाउँमा गएर चाहिँ गृहमन्त्रीलाई नै बोलाउँछन्। अब गृहमन्त्री किन पठाउनु परेको थियो त्यहाँ? त्यहाँ सिडिओलाई नै गर्न लगाएको भए हुन्थ्यो। त्यहाँ सर्वपक्षीय राखेर के गर्नुपर्छ भनेर सिडिओले नै अधिकार दिएको भएदेखि गृहमन्त्री त जानुपर्ने थिएन। अब जहाँ जहाँ मान्छे मर्छ, गृहमन्त्री त तपाईँले सिंहदरबारमा भेट्दै नभेट्ने हुनुभयो, उनै जानुपर्ने हो। अब जसले पनि गृहमन्त्रीलाई बोलाउने हो। यो परम्परा ठिक भएन भनेको कहीँ न कहीँ त रिस्पोन्सिबिलिटी दिनुपर्छ नि प्रशासनलाई, अरूलाई दिनुपर्छ। सबै आफैसँग राखेर तपाईँले सक्नुहुन्छ कसरी भाइ? यो सबै चिज चाहिँ गलत भएको छ।
जस्तो कतिपयले त्यहाँ हिन्दूमाथिको प्रहार पनि भनेका छन्। मधेसको आन्दोलन अहिलेको सुनसरीबाट सुरु भएको र विभिन्न जिल्लामा फैलिँदै गएको त्यो आन्दोलनलाई हिन्दूलाई टार्गेट गरेर, किनकि त्यो डिजे बजाउने विषयलाई मात्रै लिएर त्यो विवाद उत्पन्न भएको होइन, त्यो योजनाबद्ध थियो भन्नेहरू पनि छन्। के भन्नुहुन्छ?
हिन्दूलाई टार्गेट गरेर यहाँ अस्थिरता जन्माउने हो क्या, कुनै एउटा बहाना लिनुपर्छ। र मैले बारम्बार भनेको छु, म त डेली तपाईँहरू यस विषयमा सोध्नुहुन्छ, यो हिन्दू मुसलमानको यो दङ्गा भनेर देखाएपछि अन्तर्राष्ट्रिय कट्टरपन्थी मुसलमानहरू र मुसलमान देशहरूबाट सहयोग पाउँछ, त्यसलाई अमेरिकाले सहयोग गरेको छ। अब यो यहाँ म के देख्दैछु भने अमेरिका र भारतको यहाँ टसल परिसक्यो। मलाई लाग्छ यहाँको हाम्रो छिमेकी भू राजनीति, चाइना र भारतको राजनीतिलाई लिए समातेर के अरे रवि अगाडि बढ्न खोज्दैछन् र अमेरिकन र पश्चिमा र यी कट्टरपन्थी मुस्लिम्सहरू एकतिर भएर यो सरकारलाई काम गर्न अगाडि दिएको छैन या गाइड गरिराखेको छ। यो त यहीँ टसल देखिसक्यो। हामी कहाँमा अहिले भनौँ न, अब अहिले बहस सुरु भएको छ कि उसलाई पछ्याउँदैछन्, रविलाई बालेनले पछ्याउँदैछन् र बालेन जे रवि जे जे गर्दैछन् बालेन पनि त्यही त्यही गर्दैछन् भनेपछि त दुईटाको त कम्पिटिसन भयो कि भएन, हो कि होइन?
हो।
अब दुईटाको पछाडि कुन कुन शक्ति भनेर अघि मैले भनिदिइहालेँ। अब यो चाहिँ मिल्छ कि भनेर जुन सोचेको थियो, मेरो विचारमा यो चाहिँ अब झन् हेर्दाखेरि अगाडि शान्तिपूर्वक बढेको जस्तो देखिन्छ, तर आउने तुफानभन्दा पहिलेको सन्नाटा हो जस्तो लाग्छ मलाई।
आउने तुफानभन्दा अगाडिको सन्नाटा
हो, यो चाहिँ होइन, अहिलेको जुन डेभलपमेन्ट अहिले अलिकता साम्य भएको छ नि त,
मधेसको अहिलेको आन्दोलन। जस्तो अब हिजो बालेन शाहले जुन खुलासा गरे, अस्ति मात्रै राजाको सम्बोधन आयो र हिजो मात्रै बालेन शाहले क्लियर गरे कि म यही व्यवस्था मान्छु, अर्थात् प्रचण्ड पथमा हिँड्छु, के अरे पृथ्वी पथ उनले सोझै अस्वीकार गरे। त्यो सम्भावना छैन। यदि हिन्दू राज्यको कुरा गर्ने हो भने राजा पनि जोडिन्छ, त्यसकारण त्यो अहिले सम्भावना छैन। मैले सोच्दा पनि सोचेको छैन, मलाई सङ्घीयता विरोधी त तपाईँले सोच्दा पनि नसोच्नुहोला, म राजा त ल्याउँदै ल्याउँदिनँ भन्नुभयो उहाँले।
उनले ल्याउने र नल्याउने होइन है।
अहिले कसले ल्याइदिन्छ त्यसो?
उनी
सरकारमा आउँछन्।
आफ्नै पार्टीमा कमजोर भएपछि उनी पनि सहारा खोजेको जस्तो लाग्छ।
उनी मधेसीको सहारामा, यी मधेसी पुराना पार्टीहरू सबै यो देश टुक्राउने यिनीहरूको आधार हो। त्यसै नभएदेखि मेन स्ट्रिम पार्टीबाट किन फुटे? म त पञ्चायत टाइमदेखिको चिन्छु नि त, म त्यो के गजेन्द्र नारायण सिंहदेखि चिन्छु म, डाक्टर अवध नारायणलाई चिन्छु म, जसले पहिलो के अरे हिन्दी भाषा नेपालमा हुनुपर्छ भनेर आन्दोलन गर्ने विराटनगरमा डाक्टर अवधेशलाई चिन्छु म, अवध नारायणलाई चिन्छु म। त्यो म त यी सबैलाई बुझेको मान्छे हुँ नि त। गजेन्द्र नारायण सिंहसँग त मैले कुरा गरेको छु। यिनीहरू अहिले यी गजेन्द्र नारायणलाई अगाडि सारेर हामी मधेसी एकता खोज्छौँ भन्छन्। अब त्यहाँ हेर्नुहोस् त, हाम्रो यो के अरे ठाकुर, महन्त ठाकुर, त्यस्तो डेमोक्रेट मान्छे, यिनीहरू कट्टरपन्थीहरू हुन् क्या। एउटा मुस्लिम कट्टरपन्थी हुन्छ, एउटा मधेसी कट्टरपन्थी हुन्छ। अनि त्यस्तै हामी कहाँ पनि पहाडे जातिगत कट्टरपन्थीहरू छन्। त्यसैको भिडन्त हो नि पहाडे मधेसी भनेको त। सधैँ मधेसी कहिले पनि राष्ट्र विरोध जाँदैन क्या। अहिले के अरे सीके राउतको त्यहाँ सबैभन्दा अगाडि बढेर कुरा गर्ने सीके राउत थियो, सबैभन्दा हाँस्ने पनि सीके राउत थियो त्यहाँ बाहिर निक्लिँदाखेरि बडी ल्याङ्ग्वेज। त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने एक प्रकारले बालेनलाई यी कट्टरपन्थी, यिनीहरूलाई म कट्टरपन्थी मधेसी भन्छु, यिनीहरूले आफ्नो प्रभावमा पार्न थालेको जस्तो लाग्छ। यसलाई रविले बुझेर बालेनसँग सिरियस कुरा गर्नुपर्छ र रविले पनि अब बाँकी संसदीय दलको मिटिङ बोलाएर यसमा राम्रो गहन छलफल गर्नुपर्छ। यो आउने समस्या चाहिँ कसले चाहिँ सल्भ गर्न सक्छ भने यो 178 जना जुन बाँकी छन्, जो कुनै पोस्टमा नभएका, तिनीहरूको सल्लाह र सहयोग नभइकन यी समस्याहरूको समाधान न बालेनले गर्न सक्छ न रविले गर्न सक्छ। नभएदेखि यिनीहरू पुराना पार्टीको प्रभावमा बालेनजी पर्न थालेको जस्तो लाग्छ।
अब भनेको राज संस्था पुनर्स्थापनाको मुद्दा चाहिँ टोटल्ली ओझेलमा पऱ्यो होइन। अब बालेन शाहले नै अस्वीकार गरिसके पछाडि अब सरकारले नै हुन्न भने पछाडि अरूले त सक्ने सम्भावनै छैन, किनकि आन्दोलन मार्फत सम्भव भएन, धेरैचोटि प्रयासहरू भए, दुर्गा प्रसाई त असफल भएर हिँडिरहेका छन्।
होइन, त्यो यसमा राजा ज्ञानेन्द्रको पनि कमजोरी छ, म भन्दैछु नि त।
अब जनमत सङ्ग्रह पनि हुँदैन, उहाँ चाहिँ एउटा विज्ञप्ति मात्रै निकाल्नुहुन्छ वर्षको एकचोटि।
होइन, त्यो मात्रै होइन, त्यो विज्ञप्तिमा सार हुनु पर्यो क्या, सारै छैन। त्यो सार के हो भने राज संस्थाको औचित्य यो देशको पहिचान कायम गर्नलाई हो। यो देशको पहिचान पनि राज संस्थाले नै दिएको, पृथ्वीनारायण शाहले। त्यही राज संस्थाले नै यसको पहिचान कायम गर्नको लागि यसको जरुरत छ। अहिले हाम्रो पहिचान हराएको छ। झन् के अरे मधेसी पार्टीसँग प्रधानमन्त्रीको भएको जुन वार्तालाप छ होइन, मिटिङ छ, जुन सम्झौता छ, त्यो राजेन्द्र महतोले त के अरे भन्यो अरे नि त, यो यसलाई चाहिँ कुडनदानामा चाहिँ नफालिदिनु होला, वेस्ट पेपर बास्केटमा चाहिँ नफालिदिनु होला भनेर भनेपछि त मधेसलाई बेग्लै दृष्टिकोणले हेरेर नेपालमा एकता हुँदैन। त नेपालमा एकता ल्याउनको लागि पहिचान कायम गर्नुपर्छ। पहिचान कायम गर्नु भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति, यो तिनटाको सूत्रमा देशलाई बलियो बनाएर उभ्याउनुपर्छ। त्यसको लागि राज संस्थाको जरुरत पर्छ। त्यो कुरा जबसम्म राजा ज्ञानेन्द्रले उठाउँदैनन् तबसम्म जनताले साथ दिँदैन। त्यो चाहिँ म क्लियर भनिदिन्छु।
अनि बालेन शाहलाई अब अप्ठ्यारो पर्दैन भने उनले सुरुमा हुन त उनी यसका विरुद्धमा नै सुरुवातीदेखि परिचालित थिए, तपाईँहरूले भन्दै आउनु भएको छ होइन, तर केही मान्छेहरूले अपेक्षा गरेका थिए।
होइन, यस्तो हो भाइ, सबैले बालेनलाई फेल गराउन खोज्दैछ। यो हिजो भएको मधेसी पार्टीले पनि आफ्नो फेरि स्थापित हुनलाई बालेनलाई युज गर्दैछन्, फुर्काउँदैछन्। अहिले यो स्वतन्त्र पार्टीका बाँकी सांसद 178ले पनि निष्क्रिय बसेर दुवैपट्टिको एक एकवटा गुटको चाहिँ साथ दिँदाखेरि यो बालेनलाई कमजोर पार्दैछन्। बालेनलाई उनीहरूले कमजोर मात्रै होइन, आफ्नो पार्टीको पकडलाई पनि कमजोर पारेको छ। अब यिनीहरू चाहिँ आफ्नो आफ्नो चुनाव क्षेत्रमा जाँदाखेरि तपाईँ हेर्नुहोस् न, यिनै लोकल पार्टीले यिनीहरूको विरोध गराउँछ, यिनै लोकल पार्टीले विरोध गराउँछ र यिनै राष्ट्रिय पार्टीहरूले बाहिर विरोध गराउँछ। त्यो वातावरण कसले क्रिएट गर्यो? त्यो वातावरण बालेन र रविले क्रिएट गरेको छ। यो जति छिटो यी 178ले बुझ्छन् त्यति छिटो चाहिँ स्थिरता आउन सक्छ। जति ढिलो गर्यो त्यति यो फुट्छ। झन् डेन्जरस कुरा के देखिएको छ भने अहिले नजानिने तरिकाले, अरूले बुझ्दैन कि भनेर त्यो तरिकाले भारतको विरोध सुरु भइसक्यो।
नेपालबाट
सरकारबाट
सरकारबाट भारतको विरोध सुरु भयो,
सुरु भयो नि
त्यो देशको हितमा हुन्छ त?
त्यो त। अब बालेन तपाईँ सोच्नुहोस् न त, अब मैले भनौँ भने मलाई भारतीय दलाल भनिहाल्छ।
भारत चुप लाएर बस्छ त अनि?
तपाईँहरू यो प्रश्न
होइन, भूरान्ति जटिलता त बढाउँछ नि भने यसले,
बढाउनु होइन, होइन होइन, भू राजनीति
किनकि त्यो हामीले विगतको अभ्यासले देखाएको छौँ। त्यस्तै भन्यो भने नाकाबन्दी ठोकिदिन्छ उसले,
नाका पनि ठोक्नै पर्दैन भने, के गर्नै पर्दैन भनेको।
सामान निर्यातमा रोक लगाइदिन्छ।
तपाईँको वीरगन्जमा, नेपालगञ्जमा, विराटनगरमा हो कि त्यहाँ आन्दोलन गरिदियो भनेदेखि त बाटो आफै बन्द भइगयो नि, आउँदै आएन नि। त्यति मात्रै होइन, नेपाली सामानमा हाम्रो त्यही माग राखेर भारत पक्षका ट्रेड युनियनहरूले त्यहाँ हडताल गरिदियो 15 दिन भन्दै खेल खतम छ नि। यहाँ नाकाबन्दी गरेको छु भनेर डिक्लेयर गर्नु पर्दैन नि। त्यस्तो हुन्छ क्या राजनीति भनेको। किन यी भाइहरू बुझ्दैनन्, मलाई समझमा आइराखेको छैन।
के अरे सिराहा पुग्नुभयो, त्यहाँ पनि उहाँले सम्झौता गरिसक्नुभयो होइन, लगुलित त
अब अहिले तपाईँ हेर्नुहोस् है, सिरामा मरेको मान्छेकोमा जान पाएका छैन, होइन, आउँछु भनेको भएन। अब विभिन्न किसिमका तर्कहरू आइराखेको छ।
होइन, सम्झौता भइसक्यो अहिले भर्खरै।
हो त भनौँ न त, अब हो, अब जहाँ मान्छे मर्यो त्यहाँ त अब गृहमन्त्री जानुपर्ने हो कि होइन?
गणेश यादवको परिवार र सरकारबीच 7 बुँदे सहमति। त्यो त जानु पर्यो नि त सरकारको गृहमन्त्री।
सिंहदरबारमा उनी गृहमन्त्रीको कुर्सीमा उनको कार्यकालभरि उनी बस्न पाउँदैन। अब जो गृहमन्त्री हुन्छ अर्को पनि, त्यसलाई पनि यिनीहरूले चाहिँ गृहमन्त्री नै चाहिने भयो नि स्पटमा एग्रिमेन्ट गर्न, नभएदेखि लासै नउठाउने भए, नभए अनि अनि अनि
फिरन्ते जस्तो बनाइदिने भयो एउटा गृहमन्त्रीलाई, घुम्ने गृहमन्त्री होइन।
अनि त्यो त
होइन, यो त राम्रो कुरा हो नि त। के अरे सरकार भएको आभास गराउने गरी गृहमन्त्री नै गएर सम्झौता गर्ने कुरा।
होइन। गृहमन्त्रीले त्यहाँ सम्झौता गर्ने हो भनेदेखि गृह प्रशासन कसले हेर्छ? पुलिसको, सशस्त्र पुलिसको, नेभीको होइन अनुसन्धानहरू कसले हेर्छ? फाइल त हेर्नै पाएन नि त। कि सबै फ्याक्स गरेर पठाउनु पर्यो फाइल, त्यहीँबाट सदर गर्नु पर्यो। अब डिजिटल चाहिँ सिग्नेचर हुने भयो, ट्रम्पले र अस्ति इरानसँग एमओयु गरेको जस्तो त्यसरी हुने हो। ल यो राम्रै छ, हेरौँ यसले कति पुग्छ, कति छिटो हुन्छ, के हुन्छ। तर यिनी के अरे मृतकहरूकोमा पुग्दा पुग्दै अरू ठाउँमा चाहिँ सेवा पाउँदैन, त्यो चाहिँ हो कुरा चाहिँ।
पाउँदैनन्।
कसरी पाउँछ त? उनले भ्याउँदै भ्याउँदैन, त्यो पो कुरा त। तपाईँ एकजना
उनी त फिल्डमै खटिन व्यस्त हुने भयो नि, कहिले उहाँ के अरे नाकामा पुग्छन्।
त भइगयो त नि, फिल्डमा एउटा गृहमन्त्री, सिंहदरबारमा एउटा गृहमन्त्री चाहियो।
ए दुईवटा गृहमन्त्री चाहियो अब।
अब
होइन, चीन चिडिएको छ क्या श्याम सर अहिले, के अरे पुरान्ती रूपमा जटिलता बढ्यो, एकातिर भारत विरोधी गतिविधि भयो भनेर तपाईँ भनिरहनु भएको छ। चीन त झन् सुरुवातीदेखि यो सरकारका गतिविधि होस् कि तत्कालीन जेनजी विद्रोह पछाडि नै, जेनजी विद्रोहको सुरुवातीदेखि नै चीन चिडिएको छ। चीनले पटक पटक चासो पनि राख्दै आएको छ। उसले दलाई लामाको जन्मदिन मनाउने विषयमा पनि चासो राखेको छ र अर्को तिब्बतियन के एसोसिएसन भन्ने कार्यक्रम आयोजना हुँदैछ, सम्भवतः त्यसमा पनि उसले चासो राखेको छ।
अब आज अगस्त 1 तारिक हो अघि, 12 तारिक सेप्टेम्बर भनेपछि आजको 11वां दिनमा त्यहाँ ब्रिक्सको शिखर सम्मेलन हुन्छ दिल्लीमा। त्यहाँ सी पनि हुन्छ, पुटिन पनि हुन्छ, 9वटा देशका त आउने नै भए त्यहाँ राष्ट्र प्रमुखहरू होइन, मोदी हुन्छ, अनि साउथ अफ्रिकाको राष्ट्रपति हुन्छ, ब्राजिलको राष्ट्रपति हुन्छ, इन्डोनेसियाको राष्ट्रपति हुन्छ, इरानको चाहिँ राष्ट्रपति आउला। यी सबै बसेर जुन नयाँ वर्ल्ड अर्डर आउँछ त्यसले हाम्रो राजनीतिक भविष्य त्यसले तय गर्छ, त्यसले तय गर्छ। किनभने हामी बिचमा छौँ, हामी कुनै ल्याटिन अमेरिका या साउथ अफ्रिकाको छेउमा कुनै टुप्पोमा छैनौँ, उनीहरूको बिचमा हामी भएको हुनाले हामीलाई कि त साथमा लानुपर्छ कि हामीलाई सिद्ध्याइदिएर अगाडि टेकेर अगाडि बढ्नुपर्छ, कि समातेर अगाडि बढ्छ कि टेकेर अगाडि बढ्छ। यो चाहिँ खतरनाक स्थिति छ।
तर पश्चिमाको डिजाइनमा, पश्चिमाको इसारामा यहाँ जुन किसिमले चीनका विरुद्धमा गतिविधि भइरहेका छन्, यो त चिन्ताजनक विषय हो। यसले देशलाई समाप्त पार्ने प्रापञ्चमा अथवा यहाँ मार्फत चीनलाई कमजोर बनाउने, चीनमा प्रभुत्व जमाउन कुनै बाह्य शक्तिले खोजिराखेका छ, तर त्यसको मतियार बालेन शाह बनिराखेका छन्।
त्यो त पक्कै कुरा हो नि। सुन्नुहोस् न, बालेन शाह युज भएका छन् भन्दैछु त म। यहाँ हेर्दाखेरि चिन र अमेरिकालाई साथ दिएर चाहिँ भारतलाई के अरे अप्ठ्यारो पार्न खोजेको भनेर जुन सोच्दैछ, मलाई लाग्छ अस्थिरता नेपालमा कायम गर्नको लागि यो 2/3 बहुमत आउँछ भनेर अमेरिकाले पनि सोचेको थिएन होला, कल्पना गरेको थिएन। अब आइदियो, आइदिएपछि एकल शासन भयो क्या यहाँ, बालेनको एकल शासन भयो, त्यो अमेरिकाले पनि सोचेको थिएन। अब त्यो एकल शासनबाट उनीहरूले त्यसैबाट काम गराउनको लागि बालेन त चक्रव्यूहमा पसिसक्यो, एउटा भएको बाटो पनि उनीहरूले बन्द गरिदिइसके। अब कताबाट निक्लिन्छन् बालेन? सबैभन्दा ठुलो डरलाग्दो कुरा के छ भने हामी अब चक्रव्यूहमा पसेका छौँ। त्यो चक्रव्यूहबाट कसरी निक्लिने हो, त्यो ब्रिक्सको जे निर्णय हुन्छ त्यसले नेपालको सबै चिजको राजनीतिक भविष्य मात्रै होइन, आर्थिक भविष्य सबै त्यसले निर्धारित गर्छ र त्यो अनुकूलको यहाँ नेतृत्व आउँछ। त्यस बेलामा बालेन फिट भएन भने त्यो क्रूर हुन्छ क्या भू राजनीति भनेको। राजनीति भनेको त्यो नातागोता र त्यो तपाईँले माया गरेर हुँदैन, तपाईँले एकपल्टलाई माफ गरिदिनुहुन्छ त्यही रोगले फेरि तपाईँलाई छुन्छ नि त। त्यस कारणले राजनीति भनेको कडा भएर क्रूर भएर तपाईँले चाहिँ निर्णय गर्नुपर्छ। यो अब धेरै दिन छैन। ब्रिक्सले जुन मोड लिन्छ दुनियाँलाई, त्यसमा हामी कि त हात समातेर अगाडि बढ्छौँ कि हामीलाई किल्चिएर अगाडि बढ्छ, त्यो त क्लियर छ नि।
कि हामी हात समातेर अगाडि बढ्छौँ
कि हामीलाई किल्चिएर अगाडि बढ्छ भू राजनीति।
भू राजनीति। अब जस्तो अबको कसरी अगाडि बढ्छ भू राजनीति भनेको, जस्तो यहाँ के के समस्या हुनसक्छ होइन, अहिले कुन मुलुक के चाहन्छन्, किनकि उनीहरू त आफ्नो इन्ट्रेस्ट अनुसार पनि त यहाँ प्रभुत्व जमाउन खोज्छन् नि त।
कोही पनि मुलुक यहाँ खास गरी चाइना र भारत यहाँबाट कुनै समस्या नहोस्, उनीहरूलाई कुनै समस्या नहोस् त्यो चाहन्छ। यहाँबाट सहयोग चाहेको छ, त्यो सहयोगको हामीहरू ब्ल्याकमेलिङ गरेर हाम्रा नेताहरूले आफ्नो स्वार्थ पूर्ति गरिराखेको हो। त्यो दिन चाहिँ गयो भनेको पो त मैले चाहिँ त्यो दिन चाहिँ गयो।
भनेको अमेरिका पनि ब्याक भयो त्यसो भए।
होइन, अमेरिकालाई त नेपालले ब्याक गर्न सक्दैन नि त। ब्रिक्सको निर्णयले वर्ल्ड अर्डर तयार गर्छ क्या, नयाँ वर्ल्ड अर्डर।
जस्तो नेपाल के अरे भारतले यहाँ तपाईँ शान्ति चाहेको छ भन्दै हुनुहुन्थ्यो होइन, यहाँ स्थिरता चाहेको छ, यहाँ उसले अशान्ति नहोस्, हिंसा नभड्कियोस् भन्ने चाहेको छ, त्यसकारण राज संस्था उसले यहाँ चाहन्छ भनिरहँदा त्यो त देखिएन नि, नत्र त भारत बालेनलाई त साइजमा राख्न सक्थ्यो के अरे भारतले।
होइन, तपाईँलाई रोकेको छ, भारतको चाहना अनुसार यहाँ गर्नको लागि अमेरिकाले रोकेको छ,
त्यसो भए भारत रक्षात्मक बन्यो होइन अमेरिकाको अगाडि,
त्यो भन्नै पर्दैन। यो के अरे ब्रिक्स डिक्लेरेसन हुन्छ नि, त्यो दिल्ली डिक्लेरेसन हरेक शिखर सम्मेलनपछि क्या त्यो बेकारको कुरा हो।
भनेको भारत कमजोर भयो अमेरिकाभन्दा। अनि त्यसो नभयो भने के कसरी रोक्न सक्थ्यो त अमेरिकाले यहाँ?
अहिले केले अहिले एकछिनलाई भन्नुहोस् न, कसलाई
भदौ 27 गते, भदौ 26 गते राति नै भइसक्थ्यो नि, राज संस्था आइसक्थ्यो नत्र त।
राज संस्थाले भू राजनीति अड्केको छैन क्या। जो जब तपाईँलाई भन्नुहोस् न, है तेरेको त यो आन्तरिक समस्या पनि होइन हगि, यो समस्या के हो भन्नुहुन्छ भने हाम्रो राजनीतिक स्थिरता नभइकन यहाँ हाम्रो अस्तित्वै छैन, अस्तित्वै छैन।
त्यो आन्तरिक समस्या हो भन्नुहोस् न त, अनि केले रोक्यो त?
मैले भनिहालेँ नि, राजनीतिक स्थिरता त्यो जियो पोलिटिक्सकै भन्दैछु त, राजनीतिक स्थिरता भयो भने हामीलाई चाइना र भारतले साथ हात समातेर सँगै लान्छ, हामी पछाडि परे पनि, मतलब कमजोर भए पनि उसले उठाएर लान्छ, बोकेर लान्छ।
तर जियो पोलिटिक्सको साथ दिन्छ।
होइन हामी विरोध भएर अमेरिकन प्रेसरमा पऱ्यौँ भनेर हाम्रा नेता भयो भने हामीलाई किल्चेर अगाडि बढ्छ भन्दैछु न। किल्चेर अगाडि बढ्छ भनेको मतलब यो व्यवस्थै फ्यालिदिन्छ र यहाँ इमर्जेन्सी लागू गरिदिन्छ, राष्ट्रपति शासन लागू गरिदिन्छ। यो कुरा बालेनको दिमागमा पसेको हुनुपर्छ र गयो त्यहाँ। अहिले एकछिनलाई भनौँ, यो भड्किदियो मेचीदेखि महाकाली, भारतले के गर्नै पर्दैन, यो भड्किदियो भनेर भने इमर्जेन्सी लागू गरिदिएको छ भनेर भनेपछि त सांसदले गएर त थाम्न त सक्दैन।
कतिपयले सेनाले लिन्छ भन्छन्,
इमर्जेन्सी भनेपछि त सेना आइगयो नि, कस्तो कुरा नबुझेको। सेनाले आफ्नो राष्ट्रपतिलाई अगाडि सारेर कन्ट्रोल गर्छ,
राष्ट्रपतिलाई अगाडि सार्छ अनि कन्ट्रोल गर्छ, त्यो भनेको राष्ट्रपतीय शासन,
अनि कन्ट्रोल गर्छ। र हेर्दाखेरि राष्ट्रपतीय शासन हुन्छ, तर सेनाले पछाडिबाट गर्छ।
सेनाले चलाउँछ,
त्यो अमरेशले भनेको कुरा त्यही हो नि त। त्यो हामी कहाँमा भइराखेकै
बालेनलाई फेल गरिदिन्छ, त्यसमा फालिदिन्छ होइन।
होइन। सचिएन भने फेल गरिदिन्छ, सचिएन भने फ्याल्दिन्छ। म अघि भनेको मतलब तपाईँ अझ भाइले, मैले सभ्य तरिकाले भनेको, अब ब्लन्टली भनिदिन्छु। अगर यो ब्रिक्सको सम्मेलनपछि बालेन र यो सरकार स्वतन्त्र पार्टी चाइना र भारतको विरुद्ध गइदियो कुनै पनि सब्जेक्टमा, चाहे यो टिओबीको सब्जेक्टमा होस्, चाहे यहाँ शान्ति र स्थिरताको सब्जेक्टमा होस्, त्यसको विरुद्ध गइदियो भनेदेखि बालेनलाई यो राष्ट्रपतिले अहिलेको संविधानले इमर्जेन्सी डिक्लेयर गरिदिएर संसद भङ्ग गरिदियो, सस्पेन्ड गरिदियो भने सिद्धिगयो नि कुरा। राजाले गरेको थिएन, त्यही चिज गर्छ हो कि।
हो,
त्यो गरिदिएपछि सिएनसी जान्छ बालुवाटार।
भनेको त्यसपछि प्रधानमन्त्री केही पनि हुँदैनन्।
कुरा सुन्नुहोस् न, सिएनसी जान्छ बालुवाटार, एकपल्ट सलाम ठोक्छ अनि ल बालेनजी अब हेलिकप्टर चढ्नु पर्यो भन्छ। चढ्दिनँ भनेदेखि चारजनाले बोकेर हालिदिन्छ। को आउँछ बचाउनु? बालुवाटारमा कोही आउँछ? अमेरिकन सेना आउँछ त्यहाँ? त्यो आउन्जेलसम्म त यहाँ त्रिभुवन एयरपोर्ट क्याप्चर गरिसकेको हुन्छ भारतले।
आउँदैन।
त्यो स्थिति आउँदैछ, तपाईँ हेर्दै जानुहोस्। अगर यो तरिकाले
तपाईँले पहिला भनेको कुरा फेरि दोहोऱ्याउनु भयो होइन त?
म त दोहोऱ्याउँछु नि, त्यो लास्ट स्टेप हो, लास्ट स्टेप हो।
यदि यहाँ शान्ति र स्थिरता कायम गर्न बालेनले सकेनन् भने त्यो परिस्थिति सिर्जना हुन्छ।
हुन्छ नि। म तपाईँलाई भन्दैछु, आज बेलुका म त हिन्दीमा पनि कार्यक्रम गर्छु नि त, हो कि होइन?
हो।
भाइलाई थाहा छ नि, बेलुका 7 बजेको हाराहारी, कहिलेकाहीँ 8 बजे हुन्छ, तपाईँहरूको फुर्सद नभएको हुनाले। त त्यस कार्यक्रममा म यो भनिदिँदैछु, अब भारतले दुईवटा चिजको स्पष्टीकरण दिनु पर्यो। यो जुन प्राइम मिनिस्टर अफिस, हाम्रो नेपालको प्राइम मिनिस्टर अफिसले चाहिँ निम्तो आएको छैन अफिसियल भनेर भनेको छ, त्यसको क्लियरिफिकेसन दिनु पर्यो। र 75% ग्यास कटौती गरेको छ भने जुन हल्ला छ त्यसको स्पष्टीकरण दिनु पर्यो। होइन भनेदेखि भारत विरोधी उसमा चाहिँ यो सरकार लाग्यो, त्यो चाहिँ क्लियर गर भनेर म त भनिदिन्छु नि। त्यति भनेपछि यहाँ जवाब आउँछ। तपाईँ हेर्दै जानुहोस् एक दुई दिनमा कि त दिल्लीको मा नेक्स्ट ब्रिफिङ, प्रेस ब्रिफिङमा त्यो परराष्ट्र मन्त्रालयको, भारतीय परराष्ट्र मन्त्रालयको स्पोक्स पर्सनले होइन उसले भन्छन् अघि यसको जवाब देला, होइन भने यहाँको एम्बेसीले जवाब दिन कर लाग्छ, दिन्छ। त्यसपछि हेर्दै जानुहोस् न।
भनेको अब सैनिक शासनको सम्भावना छ नेपालमा।
अगर यी 178ले बुद्धि पुऱ्याएनन् भने,
यिनीहरू त कहाँ पुर्याउँछन् त?
पुऱ्याउँदैनन् भनेदेखि जान्छन्,
बालेन र रविले जे भन्यो त्यही मान्छन् नि यिनीहरू।
त मान्छन् भनेदेखि जान्छन्, सती सिद्धिगयो नि।
कि त अमरेशहरूले छुट्टै टिम बनायो भने हो,
होइन, त्यो 178लाई आउँछन् किन?
सबै जान्छन् त अमरेशको पछाडि, अमरेशको विरोध गर्दैछ।
होइन, अमरेश होइन, कसले अमरेशको कसैको पछाडि नगरेर 178ले आफै बस्नु, पढे लेखेका त छन् नि,
बालेनलाई छोडिदिनु, सोडियमलाई छोडिदिनु, रविलाई छोडिदिनु।
रविलाई छोडिदिनु, बस्नु। अनि उनीहरूले गरेको निर्णय बालेन र रविलाई दिनु, माने ठिक छ साथ लिनु, नमाने उनीहरूलाई फ्यालिदिनु, सिधै गयो नि। 178ले संसदीय दलको नेता चेन्ज गर्न सकिहाल्छ, हो कि
नत्र दुर्घटना निम्तिन सक्छ होइन त?
नभए नराम्रो दिन आउँछ।
किनकि चीन र भारत चाहिँ त्यो तयारीमा छन् त्यसो भए।
त्यो त तयारीमा छ नि। उनीहरू आउने जुन खतरा हुन्छ त्यसको लागि तयार भएर बस्यो, नभए यत्रो खर्बौँ खर्बौँ रुपियाँ तपाईँको चाहिँ हात हतियारमा किन खर्च गर्छ? त्यो अर्ब खर्बौँ खर्बौँ रुपियाँ जुन चाहिँ छ त्यो त उनीहरूले जनताको विकास र सुविधाको लागि लगाउन सक्थे नि।
हो हो।
जनताको पेट काटी काटी गर्छन् उनीहरूले, हो कि होइन? त्यो के हो भनेदेखि अर्को खतरा नआओस् भनेर खतरा टार्नको लागि गरेको हो नि त।
हो।
उनीहरू त तयारै छन् नि। उनीहरू तपाईँले सोच्नु भएको छ उनीहरूको त plan A, plan B, plan जेडसम्म हुन्छ। अस्ति मलाई लाग्छ अगर के अरे अजित डोभालसँग हाम्रो के कुमार बेनले अगर भेटेको हो भने यो चिज सम्झाइदिएको हुनुपर्छ। त्यसैले पनि अहिले बुझे होलान्, पहिले त टेरेनन् होला, कुमार बेनले भनेको कुरा टेरेनन् होला, हो अब यो मेरो कन्ट्रोलमा छैन भनेर बुझे होलान्। अनि अहिले भेटघाट गर्न सुरु गरे। महानगरपालिका चलाउनु र देश चलाउनुमा महानगरपालिका चलाउँदाखेरि तपाईँलाई वार्ड अध्यक्षको पनि जरुरत पर्दैन, किनभने त्यो डाइरेक्ट इलेक्टेड हुन्छ, हो कि होइन? तपाईँलाई देश चलाउँदाखेरि तपाईँलाई भू राजनीतिलाई नबुझिकन तपाईँ देश चलाउन सक्नुहुन्न, एउटा कुरा त्यो। अर्को कुरा तपाईँले यहाँ पसेका घुसपैठिया जुन 15 लाख छ, अझै पनि म भन्दैछु 15 लाख जुन चाहिँ छन् तिनीहरूलाई हटाउन चाहिँ यो सुकुम्बासी हटाएको जस्तो होइन।
ओके, अन्तमा के भन्नुहुन्छ अब?
अन्तमा अब हामी आशा गरौँ है विवेकले काम दियोस् है। नेपालमा ननसेन्सले प्रिभेल गरिराखेको छ, अब कमन सेन्सले चाहिँ प्रिभेल गरोस् र देश एउटा शान्त स्थिर वातावरणमा अगाडि बढोस्। जनताले राहत पाएको छैन, राहत पाऊँ, महँगी घटोस्, खाना पकाउने ग्यास पाइयोस्, सामानको अभाव नहोस्। अभाव भएन भने पनि एउटा राहत हुन्छ, तर त्यो सामान भएर पनि किन्न सक्ने अवस्थामा पुगोस्। लघुवित्त ऋणीहरूसँग सरकारले सम्झौता गरेको भनेर हिजो सुन्छु, त्यो राम्रो कदम हो अघि। अब त्यो लघुवित्तमा सहकारी पर्छ कि पर्दैन, अगर पर्छ भने त्यसैमा ऋणीहरूले चित्त बुझाएपछि मलाई पनि चित्त बुझेको छ, किनभने एउटा उठाएको प्रश्न मैले यो पनि हो होइन सब्जेक्ट, त्यस्तै यो चाहिँ क्लियर हुनुपर्छ।
हाम्रो अभियान हो। यो अभियानमा सिधा प्रहारबाट तपाईँ मिन भाइ, हाम्रो सन्देशबाट गणेश भाइ, स्ट्यान्डर्डबाट गोकर्ण भाइ र इन्द्रेणीबाट हाम्रो सन्दीप खत्री, यो चारवटा च्यानल राष्ट्रिय सवाल पाँचवटा च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। हामीहरूले राष्ट्रिय सवालले क्युआर कोड ई र आइएमई सेवाको लागि नम्बरहरू राष्ट्रिय सवाल च्यानलमा दिएको छ। त्यसमा सहयोग गर्ने सहयोगीहरूलाई धन्यवाद।